नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौं यो हप्ताका समाचारका मुख्य मुख्य शीर्षकतर्फ। जापानमा उपचारको क्रममा एक नेपालीको मृत्यु, इमिग्रेशनबाट दुई नेपाली निष्कासित। नेपाल टेलिकमको सिमबाट अब जापानमा पनि इन्टरनेट चल्दै, पोखरामा भौतिक संरचना निर्माणमा जापानिज टोलीको चासो। गुन्मामा नेपाल फेस्टिवलको तयारी तीव्र, नेपाल भ्रमण वर्ष 2020 को प्रचारमा जापानिज पनि सक्रिय। जापानी राजदूत र मेयर शाक्यबीच भेटवार्ता, जापानको लगानी नेपालमा भित्र्याउन सुरु, सुरक्षा र प्रतिफल सुनिश्चित गर्न सरकार तयार। टोकियोमा चौथौं संघीय लोकतान्त्रिक संविधान दिवस मनाइयो, कृष्ण बजगाईको दाइबुचु जापानमा विमोचित। जापानमा भएको भलिबलको उपाधि गलकोट स्पोर्ट क्लबलाई, नेपाल जापान फुटबल संघको अधिवेशन सम्पन्न र क्यूसुमा भलिबल प्रतियोगिताको तयारी पुरा। यस समाचार अपडेटलाई प्रायोजन गरेको छ नेप्लिज ग्लोबल रिसाइकल सपले।
Nepalese Global Recycle Shop.
अब लागौं पुरा समाचारतर्फ। नेपाल टेलिकमले डाटा रोमिङ सेवालाई विस्तार गरेको छ। यसअघि भारतीय सहरका लागि मात्रै ल्याएको यो सेवा भारत बाहेक 13 मुलुकमा पनि नेपाल टेलिकमको सिमबाटै इन्टरनेट चलाउन पाइने गरी विस्तार गरिएको छ। टेलिकमले भदौ 20 गतेदेखि छिमेकी मुलुक भारतबाट डाटा रोमिङ सेवा सुरु गरेको थियो। ग्राहकले यो सेवा असोज 3 देखि पाउने भएका छन्। कम्पनीका जीएसएम पोस्टपेड मोबाइल सेवाका ग्राहकहरू चीन, Australia, America, Canada, UAE, Qatar, बेलायत, Switzerland, Malaysia, Singapore, Japan, Korea र थाइल्यान्ड जाँदा भोइस एसएमएसका अलावा डाटा रोमिङ सेवा पनि चलाउन सक्नेछन्। साथै कम्पनीका प्रिपेड मोबाइल सेवाका ग्राहकहरूले समेत अब भारत र चीन जाँदा यी सुविधा उपभोग गर्न सक्नेछन्। हाल अन्तर्राष्ट्रिय रोमिङ सेवा क्रियाशील अवस्थामा रहेका मोबाइल ग्राहकहरूलाई यो सेवा स्वत उपलब्ध हुनेछ भने नयाँ रोमिङ सेवा लिने ग्राहकहरूलाई सेवा दर्ता गरेकै समयमा भोइस, एसएमएस तथा डाटा सेवा उपलब्ध हुनेछ। केही समयभित्रै डाटा तथा प्रिपेड रोमिङ सेवा अन्य देशहरूमा पनि विस्तार गर्दै लगिने कम्पनीले जानकारी दिएको छ। बेलायत निवासी साहित्यकार कृष्ण बजगाईको जापान सम्बन्धी नियात्रा संग्रह दाइबुचु गत हप्ता सोमबार टोकियोमा विमोचन गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर पाण्डेले यात्रा र हाइकुको सम्मिश्रण बनेको दाइबुचु जापानी साहित्यको हाइबुन शैलीमा लेखिएको पुस्तकमा दर्जनौं हाइकु रहेको र यो नौलो प्रयोग भएको बताउनुभयो। विमोचन कृतिका बारेमा बोल्दै अनिसास जापानका पूर्व अध्यक्ष आलोक चालिसेले जापानको साहित्य र संस्कृति बुझाउन पुस्तकले ठूलो सहयोग गर्न सक्ने बताउनुभयो। त्यस्तै बेलुकाजी थापाले दाइबुचु पढ्दा जापान घुमेको अनुभूति हुने बताउँदै शुभकामना दिनुभएको थियो। त्यस्तै एनआरएनए जापानका अध्यक्ष देवीलाल भण्डारीले जापानका बारेमा आफूले थाहा नपाएका धेरै कुरा यो पुस्तकले समेट्न सकेकोमा खुसी व्यक्त गर्नुभयो। अनिसास केन्द्रीय वरिष्ठ उपाध्यक्ष प्रकाश पौडेल माइलाले पुस्तक निकै खोजमूलक रहेको र जापान जान्न र बुझ्न चाहनेहरूका लागि पुस्तकले धेरै कुरा खोलेको बताउँदै शुभकामना दिनुभयो। लेखक बजगाईले दाइबुचु अनुसन्धानमूलक नियात्रा संग्रह भएको बताउँदै पुस्तक सबैलाई सुम्पँदै प्रतिक्रियाको आशा राख्नु भएको थियो। कार्यक्रममा सर्जक र साहित्यकारहरूले आआफ्ना रचना वाचन गर्दै कार्यक्रमलाई साहित्यमय बनाएका थिए। दाइबुचुको प्रमुख अतिथि नेपाल हाइकु केन्द्रका अध्यक्ष प्राध्यापक डाक्टर पाण्डे, नियात्राकार बजगाई, एनआरएनए अध्यक्ष भण्डारी, साहित्यकार श्याम, अतिथि सेडाई, अनिसासका केन्द्रीय वरिष्ठ उपाध्यक्ष माइला लगायतले संयुक्त रूपमा पुस्तकको विमोचन गर्नुभएको थियो। समाजका अध्यक्ष दीप पाठकको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रम महासचिव अरुण पौडेलको सञ्चालनमा सम्पन्न भएको थियो।
चौथो संघीय लोकतान्त्रिक संविधान दिवस भव्यताका साथ टोकियोमा सम्पन्न भएको छ। Nepal Chamber of Commerce Tokyo तथा बीपी चिन्तन तथा गणेशमान फाउन्डेसन जापानको आयोजनामा संविधान दिवस कार्यक्रम गरिएको हो। उक्त कार्यक्रममा पूर्व जापानी राजदूत कोजिमा मित्सुआकी सहित विभिन्न क्षेत्रमा जापानवासी नेपालीहरूको सहभागिता रहेको थियो। पूर्व राजदूतले आफ्नो मन्तव्य व्यक्त गर्दै नेपाल र जापानबीच सम्बन्ध गाढा बन्दै गएको र नेपालको लोकतान्त्रिक संविधानले नेपाली जनतालाई समानता, विकास र दीर्घकालीन सुख शान्तिमा लाग्ने कुरामा आफू आशावादी रहेको बताउनुभयो। कार्यक्रममा विशेष अतिथि प्रोफेसर तथा इमेज च्यानल टेलिभिजनका कार्यकारी निर्देशक रघुवर भक्त मानन्दरले संविधान दिवसको शुभकामना मन्तव्य व्यक्त गर्दै सबैले संविधानको पालना गरे देश अघि बढ्ने धारणा व्यक्त गर्नुभयो। एनआरएनए जापानका संस्थापक अध्यक्ष तथा मानव अधिकार कर्मी राजन प्रधानले संविधानको परिपालना भएमा मात्रै सबै नेपाली जनताले लोकतन्त्रको स्वाद पाउने विचार राख्नुभयो। त्यसैगरी जापानमा बुद्ध धर्म अध्ययन र अभ्यास गर्दै आउनुभएका रमा खड्काले बुद्ध धर्मले र संविधानले संसारलाई शान्ति र सुख प्रदान गर्ने बताउनुभयो। कार्यक्रमको अध्यक्ष तथा नेपाल चेम्बर अफ कमर्स टोकियोका लागि वाणिज्य दूत डाक्टर बलराम श्रेष्ठले उपस्थित सम्पूर्ण सहभागीहरूलाई संविधान दिवसको शुभकामना दिँदै नेपालमा संविधानको मर्मलाई हरेक नेपालीले सकारात्मक रूपमा आत्मसात गर्नुपर्ने विचार राख्नुभयो। कार्यक्रमको स्वागत भाषण बीपी चिन्तन तथा गणेशमान फाउन्डेसनको केन्द्रीय सदस्य भेषनारायण श्रेष्ठले गर्नुभएको थियो भने समाजसेवी पीताम्बर चापागाईले उद्घोषण गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा सहभागी सबैले नेपाली जनताको र संविधानले चिरस्थायी बनाओस् भन्ने कामना गरी मैनबत्ती बालेर शान्तिको कामना गरिएको थियो। जापानको गुन्माकेनमा हुन लागेको पहिलो नेपाल फेस्टिभल भव्य रूपमा सफल बनाउन आयोजक नेपाली साझा समाज सहित जापानको सरकारी निकायले प्रचार र व्यवस्थापनमा तीव्रता दिएको छ। नेपाल भ्रमण वर्ष 2020 को प्रचार सहित नेपालको संस्कृति, कला एवं वेशभूषालाई जापानीमा चिनाउने उद्देश्य सहित आयोजना गरिएको फेस्टिभललाई आइजिमी नगरपालिकाले सह आयोजकका रूपमा सघाएको छ। आइजिमी माछीका मेयर मुरायामा तोसियाकी स्वयं प्रमुख अतिथिको रूपमा सहभागी हुने फेस्टिभलमा ओइजिमी प्रहरी प्रमुख सहित यहाँका सांसदको समेत उपस्थिति रहने निश्चित भइसकेको फेस्टिभल आयोजक संस्था नेपाली साझा समाज गुन्माका अध्यक्ष बुद्धि शेरचनले जानकारी दिनुभयो। नेपाल फेस्टिभल गुन्मा 2019लाई सफल बनाउन आशा कल्चर एकाडेमी म्युजिक ब्यान्डका कलाकारहरूको सहभागिता रहने भएको छ। फेस्टिभलमा परदेशी गायक सूर्य खड्का लगायतको टोलीले नेपाली मौलिक बाजागाजा सहितको साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्ने भएको छ। यसैगरी देउराली पञ्चेबाजा समूह टोकियोको साथै जापानमा रहनुभएका नेपाली कलाकारहरूले साङ्गीतिक प्रस्तुति दिने आयोजकले जानकारी दिएको छ। सेप्टेम्बर महिनाको 28 र 29 तारिक शनिबार र आइतबार हुन लागेको दुई दिने नेपाल फेस्टिभलमा कार्यक्रम संयोजक समितिले प्रचार प्रसार सहित तयारी व्यवस्थापनलाई तीव्रता दिइरहेको छ। चितवन समाज जापान कान्साई क्षेत्रीय समितिको तेस्रो अधिवेशन गत हप्ता बिहिबार ओसाकामा सम्पन्न भएको छ। अधिवेशनबाट 2019 देखि 2021 का लागि भूमप्रसाद गैरे संयोजकमा निर्विरोध निर्वाचित हुनुभएको छ। यसैगरी वरिष्ठ उपसंयोजकमा विष्णुप्रसाद शर्मा, उपसंयोजकमा हरि पाठक र लक्ष्मण गैरे रहनु भएको छ। यस्तै महिला संयोजकमा कमला घिमिरे, सचिवमा अनिल पौडेल, सहसचिवमा बाबुराम सापकोटा, कोषाध्यक्षमा लक्ष्मण गैरे र सहकोषाध्यक्षमा नरनारायण कण्डेल चयन हुनुभएको छ। सदस्यहरूमा विनोद घिमिरे, गोविन्द प्रसाद पौडेल, सृष्टि सापकोटा, बिन्दु कण्डेल, ईश्वरी सापकोटा र नन्दु सापकोटा रहनु भएको छ। बीपी विचार राष्ट्रिय समाज नेपालले विधान बमोजिम संगठनलाई अन्तर्राष्ट्रिय नेपाली डायस्पोरा क्षेत्रमा विस्तार गर्दै गत हप्ता सोमबार जापानमा एक समारोहबीच बीपी राष्ट्रिय समाज जापान गठन गरेको छ। जननायक बीपी कोइरालाको 106औं जन्म जयन्तीको अवसरमा जापानको राजधानी टोकियोमा भेला भएका प्रबुद्ध नेपालीहरूको भेलाले प्राध्यापक डाक्टर सुदीप अधिकारीको अध्यक्षतामा 41 सदस्यीय जापान शाखा गठन गरेको समाजका महासचिव विनय ध्वजचन्दले जानकारी दिनुभयो। समाज गठन एवं बीपी जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा नेपाली जनसम्पर्क समिति जापानका पूर्व संयोजक भूपी गोविन्द श्रेष्ठ, नेपाली जनसम्पर्क समिति जापानका पूर्व अध्यक्ष डीपी कण्डेल, एनआरएनए जापानका आईसीसी सदस्य कपिलदेव थापा लगायतले शुभकामना मन्तव्य व्यक्त गर्दै बीपीको विचार र चिन्तनलाई छोडेकै कारण नेपाली काङ्ग्रेस कमजोर बनेको धारणा राख्नुभयो। उहाँहरूले काङ्ग्रेसले स्थापनाकालीन सिद्धान्त, बीपीको विचार र चिन्तन बमोजिम र विगतमा भएका गल्ती र कमजोरीबाट पाठ सिकेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। जापानको निजी क्षेत्रको लगानी नेपालमा भित्र्याउन सहजीकरण गर्ने उद्देश्यले मेकिङ नेपाल प्राइभेट लिमिटेड स्थापना भएको छ। जापानबाट नेपालमा लगानी गर्न जापानी कम्पनीहरू इच्छुक देखिएकोले गैर आवासीय नेपाली तथा जापान इन्टरनेसनल कर्पोरेसन एजेन्सी जाइकाका एसिया संयोजक राजन पौडेल र केही युवाहरूको सहभागितामा कम्पनी स्थापना गरिएको मेकिङ नेपालका अध्यक्ष रमेश पौडेलले बताउनुभयो। जापानबाट लगानी भित्र्याउन 150वटा कम्पनीको नेतृत्व गर्दै 5वटा कम्पनी नेपालमा गएका छन्। जाइका मार्फत आउने लगानीका लागि सहकारी र सहजीकरण गरिने भएको छ। उक्त कम्पनीले गत हप्ता आइतबार नेपालमा आयोजना गरेको नयाँ प्रविधिको साथ नेपालमा वैदेशिक लगानीको अवधारणा विषय कार्यक्रममा कम्पनीहरू हाइड्रो मेट्रो पूर्वाधारमा लगानी गर्न इच्छुक देखिएका छन्। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालमा लगानी मैत्री वातावरण बनेको भन्दै विमानस्थल सञ्चालन तथा व्यवस्थापन र हवाई यातायात सञ्चालनमा जापानले लगानी गर्न सक्ने बताउनुभयो। लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी निर्देशक महाप्रसाद अधिकारीले राजनीतिक दल तथा देशले नै वैदेशिक लगानी स्वीकार गरेको अवस्थामा जापानले लगानी बढाउनु पर्ने बताउनुभयो। उहाँले विभिन्न ऐन तथा नियमहरू संशोधन गर्दा लगानी मैत्री नियमहरू बनाएको भन्दै लगानीको सुरक्षा र प्रतिफल सुनिश्चित गर्न सरकार तयार भएको बताउनुभयो। कार्यक्रममा जापानको जी होल्डिङ कम्पनीका अध्यक्ष मासाकी हिराईले नेपालको दिगो आर्थिक विकास लक्ष्य प्राप्त गर्ने गरी लगानी गर्ने बताउनु भएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र जापानी राजदूत मासामिची साइगोबीच भेटवार्ता भएको छ। राजदूत साइगोले इन्द्रजात्राका अवसरमा विदेशी जनप्रतिनिधिलाई आमन्त्रण गरेर काठमाडौँ महानगरपालिकाले इन्द्रजात्राको महत्त्व विश्वसामु चिनाएको भन्दै खुसी व्यक्त गर्नुभयो। भेटमा मेयर शाक्यले सम्पदा, संस्कृति र परम्पराको संरक्षणमा सक्दो पहल गरिरहेको बताउनुभयो। सम्पदा पुनर्निर्माण गर्दा परम्परालाई जोगाउँदै भूकम्प प्रतिरोधी ढङ्गले गरिरहेको पनि जानकारी दिनुभयो। राजदूत साइगोले नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धनात्मक लागि आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिलेसम्म नेपालमा ट्रेकिङ र बौद्ध धर्मसँग जोडिएका मानिस मात्र आउने गरेका छन्। साइगोले भन्नुभयो, नेपालमा हिमाल, पहाड र बौद्ध धर्मसँग सम्बन्धित कुरा मात्र छैनन्। सम्पदा, संस्कृति, परम्परा र लोभलाग्दा प्राकृतिक सौन्दर्यको अवलोकनका लागि पनि नेपाल आउनै पर्छ। मेयर शाक्यले विगतमा पनि जापानको सहयोग नेपाललाई निरन्तर प्राप्त भएको भन्दै आगामी दिनमा पनि सहयोग आदान प्रदान निरन्तरता रहने विश्वास व्यक्त गर्नुभएको थियो। गण्डकी प्रदेशको राजधानी पोखरामा भौतिक संरचना निर्माणमा जापानिज टोलीले चासो देखाएका छन्। केही दिन अघि नेपाल गएको जापानी टोलीले पोखरामा गण्डकी प्रदेश सरकारका मन्त्री, सांसद सहितको टोलीसँग छलफल कार्यक्रममा सहभागी हुँदै पोखराको दिगो विकासमा आवश्यक पर्ने भौतिक संरचना निर्माणमा आफूहरू तयार रहेको जनाएका थिए। प्यासिफिक कर्पोरेसन लिमिटेडका निर्देशक राजन कुमार पौडेलको नेतृत्वमा पोखरा गएको टोलीले पोखरामा मोनोरेल, ट्राफिक लाइट, आकाशे पुल, ढल तथा नाली लगायतका विषयमा दिगो रूपमा सञ्चालन हुने गरी भौतिक संरचना निर्माण गर्ने विषयमा समेत आफूहरू तयार रहेको बताएका थिए। प्रदेशको राजधानी पोखराको विकास निर्माणमा जापानिज कुनै कम्पनीको आवश्यक सहयोग परेमा आफूहरूले प्राविधिक रूपमा समेत सहयोग गर्न तयार रहेको बताएका थिए। जापान सरकारको ओडिए र जाइकाको अनुदानमा काम गर्ने कम्पनीहरू मध्येको एक प्यासिफिक कर्पोरेसन लिमिटेडले नेपालको विभिन्न ठाउँमा काम समेत गरेको प्यासिफिकका निर्देशक पौडेलले। अब लागौं खेलकुद सम्बन्धी समाचारतर्फ। नेपाल भलिबल संघ जापान शाखाको आयोजनामा जापानमा भएको दोस्रो मैत्रीपूर्ण रनिङ कप भलिबल प्रतियोगितामा गलकोट स्पोर्ट क्लब टोकियोले प्रथम स्थान हासिल गरेको छ। जापानको साइतामा केनमा रहेको तोडा स्पोर्ट सेन्टरमा भएको प्रतियोगितामा Galkot sport club, Nepal Japan youth club, sunshine club, Ghumte Yuva club, Milan restaurant, Mona Japan, Nepal volleyball Sangh Japan र गलकोट समाज जापान सहभागी भएका थिए। पहिलो चरण बेस्ट अफ 3 र दोस्रो चरणबाट बेस्ट अफ 5 नकआउट सिस्टममा खेलाइएको प्रतियोगिताको फाइनल खेलमा गलकोट स्पोर्ट क्लब टोकियो र मोना जापान प्रवेश गरेका थिए। गलकोट स्पोर्ट क्लबले मोना जापानसँगको खेलमा सोझो 3 सेट आफ्नो पक्षमा पार्दै प्रथम भएको हो। अमर भण्डारीको संयोजकत्व र हितु थापाको कप्तानीमा खेलेको खेलले 3,10,000 जापानी एन नगद सहित मेडल र ट्रफी हात पारेको थियो। गण्डकी प्रदेशका स्पाइकर अमृत केसी समेत सहभागी गलकोट स्पोर्ट क्लब टोकियोबाट सहभागी खेलाडीले 5 विधागत पुरस्कारमा बेस्ट क्विकर मनोज केसी र बेस्ट प्लेयर अमृत केसीले पाएका थिए। बागलुङ जिल्लाको गलकोट क्षेत्रबाट जापानको टोकियो क्षेत्रमा रहने युवाहरूको गलकोट स्पोर्ट क्लब विशेष गरी भलिबलमा सक्रिय हुँदै आएको। नेपाल जापान फुटबल संघको अधिवेशन सम्पन्न भएको छ। अधिवेशनबाट पूर्व राष्ट्रिय खेलाडी बसन्त गौसनको अध्यक्षतामा सत्र कार्य समिति चयन गरेको छ। गत हप्ता आइतबार भएको अधिवेशनबाट अध्यक्षमा बसन्त गौचन, वरिष्ठ उपाध्यक्ष शिव खड्का, उपाध्यक्षहरूमा सचिन श्रेष्ठ, नमस्ते गुरुङ, सम्बोधन लामा, विशाल कार्की र महासचिवमा मनोज श्रेष्ठ, सचिवमा पारस गुरुङ, कोषाध्यक्षमा अखिल लामा, सहकोषाध्यक्षमा भरत थापा चयन हुनुभएको छ। भने सदस्यहरूमा सन्तोष पाण्डे, भुवन थापा, सागर कार्की, सुभाष तमाङ, रितेन श्रेष्ठ रहनु भएको छ। त्यस्तै संरक्षक टाँसेवाङदी लामा, सल्लाहकारहरू विजय थकाली, शिवहरि पौडेल, श्रीभक्त गुरुङ, विकास श्रेष्ठ, राजीव श्रेष्ठ, अमृत गुरुङ, रबिन शेरचन, माइकल गौसन, रमेश गुरुङ, लेनिन भट्टचन, प्रशान्त तामाङ, रोशन बायोमजी रहनु भएको छ। जापानमा रहेका 31 फुटबल क्लब आबद्ध संस्थाले जापानमा रहेको सबै फुटबल प्रतियोगितामा नेतृत्व गरिरहेको छ। नेपाल आदिवासी जनजाति महासंघ क्युसु क्षेत्रीय कार्यसमिति फुकुओका जापानले पहिलो रनिङ कप भलिबल प्रतियोगिताको तयारी पुरा गरेको छ। अक्टोबर 12 मा फुकुओकाको हाताकामा कार्यक्रम आयोजना हुँदैछ। जापानको फुकुओकामा पनि बाक्लो उपस्थिति रहेको जनजातिहरूले विगत 3 वर्ष अगाडि मात्रै नेपाल आदिवासी जनजाति महासंघ क्युसु क्षेत्रीय कार्य समितिको गठन गरेका थिए। विगतका दिनमा निष्क्रिय रहेको महासंघ पछिल्लो समय आदिवासीहरूको विभिन्न संस्थाका अध्यक्षहरू र बौद्धिक वर्गको संलग्नता रहने गरी नयाँ कार्यसमिति पुनर्गठन गरिसकेपछि भने फुकुओकामा सक्रिय भूमिकामा रहे नेपाल र नेपालीहरूको पहिचान र अस्तित्वलाई जापानिजहरू सामु विभिन्न गतिविधि तथा कार्यक्रमहरू गरी प्रचार प्रसार गर्ने रणनीतिका साथ अगाडि बढिरहेको छ। पुनर्गठित कार्यसमितिबाट छोटो समयमा नै नेपाल र जापानिज नागरिकहरूको मन जित्ने गरी कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। समाचारको अन्त्यमा केही दुखद प्रसङ्ग। गैरकानुनी ढङ्गले जापान बस्दै आएका दुई नेपालीलाई अध्यागमनले निष्कासित गरेको छ। मिनगेपुर शेर्पा र कल्पना थापा मगरलाई जापानको अध्यागमनले नेपाल फिर्ता पठाएको हो। दुवैजना जापानमा गैरकानुनी ढङ्गले बसिरहेका थिए। अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा जापानी अध्यागमनले उनीहरूलाई निष्कासित गरेको हो। नेपालस्थित जापानी दूतावास र काठमाडौँसम्म लैजाने जापानी सुरक्षा अधिकारीले शेर्पा र थापा मगरलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको जिम्मा लगाएका थिए। नेपालस्थित जापानी दूतावासले विमानस्थल स्थित अध्यागमन कार्यालयलाई पठाएको पत्रमा उनीहरूलाई निष्कासन गर्नुपर्ने स्पष्ट कारण भने खुलाएको छैन। यद्यपि उनीहरू जापानमा ओभरस्टे रहेकाले यहाँको अध्यागमनले पक्राउ गरेको हुन सक्ने स्रोतको दावी छ।
नेपाल स्थित जापानी दूतावासले दुई नेपाली नागरिक निष्कासन गरिएको बारे अध्यागमन विभागलाई लिखित जानकारी गराएको थियो। विद्यार्थी भिसामा जापान आउने विद्यार्थीले पढ्न छाडेर शरणार्थी बन्ने प्रयास गर्न थालेपछि अध्यागमनले नेपालीमाथि कडाई गर्न थालेको छ। बागलुङ जिल्ला घर भई जापानमा रोजगारीको क्रममा बस्दै आएका गङ्गा थापाको उपचारको क्रममा आकस्मिक मृत्यु भएको छ। बागलुङ गलकोट नगरपालिका वार्ड नम्बर 7 मलमा स्थायी घर भई रोजगारीको सिलसिलामा विगत 14 वर्षदेखि जापानमा रहनुभएका थापाको उपचारको क्रममा मृत्यु भएको परिवारले बताएका छन्। जापानको सिन्जुको बस्दै आउनुभएका 41 वर्षीय थापाको दाह संस्कार जापानमा नै गरिएको छ। जन्डिसका कारण बिरामी भई अस्पताल भर्ना हुनुभएका थापाको जन्डिसकै कारण ज्यान गएको बताइएको छ। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। जापानमा उपचारको क्रममा एक नेपालीको मृत्यु, इमिग्रेशनबाट दुई नेपाली निष्कासित। नेपाल टेलिकमको सिमबाट अब जापानमा पनि इन्टरनेट चल्दै, पोखरामा भौतिक संरचना निर्माणमा जापानीज टोलीको चासो। गुन्मामा नेपाल फेस्टिवलको तयारी तीव्र, नेपाल भ्रमण वर्ष 2020 को प्रचारमा जापानीज पनि सक्रिय। जापानी राजदूत र मेयर शाक्यबीच भेटवार्ता, जापानको लगानी नेपालमा भित्र्याउन सुरु, सुरक्षा र प्रतिफल सुनिश्चित गर्न सरकार तयार। टोकियोमा चौथौं संघीय लोकतान्त्रिक संविधान दिवस मनाइयो, कृष्ण बजगाईको दाइबुचु जापानमा विमोचित। जापानमा भएको भलिबलको उपाधि गलकोट स्पोर्ट क्लबलाई, नेपाल जापान फुटबल संघको अधिवेशन सम्पन्न र क्यूसुमा भलिबल प्रतियोगिताको तयारी पुरा।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese Global Recycle Shop.
www.nepalesglobal.com मा प्रत्यक्ष फेसबुक, युट्युब तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद। नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको न्युज अपडेट तथा जापान भित्रका गतिविधि आजको लागि यति नै। प्राविधिक मित्र सरोज आचार्यलाई धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि समाचार युनिटसँगै लक्ष्मी पौडेल बिदा हुन्छु। नमस्ते।